सानो नानीको भोलिको बर्थडेको लागि लुगा किन्न आएको हामी चोकमा। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. So साथीहरू, म फेरि पनि उपस्थित भइसकेँ हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर। सो के छ साथीहरू, सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। म पनि यता सन्चै नै छु। अहिले चाहिँ छोरी र म जाँदैछौँ चोकमा। हेलो गरिदिन्छु। हेलो, मेरो नाम भनिदिन्छु, यता हेर त सानी, सानी यता हेर, बसेर। हेलो नमस्ते, मेरो नाम के हो? आर्य थापा हो। ओके, ल जाम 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 भनेको हुन्छ रे। सो हामीहरू चाहिँ चोकमा जाँदैछौँ किनभने भोलि मेरो कान्छी छोरीको बर्थडे हो, ह्याप्पी बर्थडे हो, मङ्सिर 9 गते। त्यही भएर हामी चाहिँ अब भोलि बर्थडेमा चाहिने अलिअलि सामान किन्न जाँदैछौँ छोरी र म। अनि के के गर्छौँ हेर्दै गर्नुहोला, अनि भोलिको भिडियो हेर्न नछुटाउनु होला सबैजनाले। चिसो चिसो मौसम छ, बेलुका बेलुकातिर जाँदैछौँ। बेलुका भन्नाले 3 बजेर 3:30 बजेछ। अहिले चाहिँ हामी मैया घर जाँदैछौँ, अनि मैया घर एकछिन बसेर चोकमा जानुपर्ने हुन्छ। घाम त्यहाँ छ, कस्तो राम्रो, घाम डुब्ने बेला भइसक्यो। फुटुङ्गीको भोलि ह्याप्पी बर्थडे हो, हो सानी, हो कि होइन भन त, यता हेरेर भन न। यस्तो सानो फुटुङ्गी पनि अब 3 वर्ष पुरा भएर आइसो आइसो नानी चाहिँ अब 3 वर्ष पुरा भएर 4मा हिँड्छिन्। ओ my God, छोरीहरू पनि ठुलो भइसक्यो। अनि जेठी छोरी चाहिँ मेरो 9 वर्ष पुरा भएर 10मा हिँडिरहेको छ, अनि कान्छी छोरी चाहिँ 3 वर्ष पुरा भएर 4मा हिँडिरहेको छ। सो छोरीहरू पनि ठुल्ठुलो भइसक्यो, बुढी भइसकेँ म पनि। सो म चाहिँ मैया घर पुगिसकेँ, अब एकछिन बसेर जानुपर्ने हुन्छ।
भोक लागेको छैन।
भोक लागेछ। हेलो म त मैया घर आएको त चिया लिएर दिनुभयो, यी चिया अनि चिया खान लगाएको।
हेलो,
मैया चाहिँ भर्खर स्कुलदेखि आएर।
कफी हो यार।
कफी हो? ए कफी रहेछ साथीहरू, मैले हेरेकै छैन त नि। अनि हेर्नु त कस्तो मेजमान गरिराख्नु भएको छ यहाँ भाउजूले। यी अनि यता हुनुहुन्छ हाम्रो भान्जी।
हेलो।
के छ खबर आज भोलि?
क्युटी भान्जी भन्नु, क्युटी भान्जी।
क्युटी क्युटी अनि my partner, YouTube partner भान्जी। हामी चाहिँ यहाँ कफी खान लागेको, कफी बनाएर दिनुपर्छ।
लिएर बस न।
चेस साथीहरू सबैजनालाई खाइसक्यो। चेस
यो खाएपछि अमिलो पानी आउँछ।
पानी नखानु।
Tasty tasty. तिनजना देखेछन्,
अब उता जाऊ, उता जान्छ उसमा
अँ देखाएको छु।
म यहाँ देख्नु
प्लास्टिकमा, प्लास्टिकमा उठाउ न
अँ देखिरह नमु दिदीलाई खास गरी।
हाम्रो क्यामेराम्यान भन्छ। हामी चाहिँ खाजा खाइरहेको। अहिले खाजा खाएर चोकमा जाने इनर्जी बनाउनु पर्छ।
सानी, प्लास्टिकमा उठाउ न। यो त मिठो हुन्छ, धेरै दिनपछि आयो।
नानीहरू यता खेलिरहेछन्। नानी खाने हो?
अगा खाएकै खान्न हुन्छ।
ल अझै जोरले, अझै जोरले रुने, अझै जोरले रुने, अझै जोरले। यता भान्जी त नक्कल पार्नुभएको छ है, नक्कल पारेको जस्तै देखेछ नक्कल। यहाँ बरु नानीको कति आँसु आएर रहेछ कतै। दुईजना झगडा गरेर हेर्नु साथीहरू, रोएर यस्तो गरेछन् यस्तो गरेछन्। दुईजनाले मलाई चक्लेट किन्न जानु लाग्छु। आऊ पछि पछि आऊ, चक्लेट किनिदिन्छु, आऊ आऊ, म चक्लेट किनिदिन्छु हस्। ल ल, दुईजना झगडा गर्छन्, दुईजनै खेल्छन्, दुईजनै मिल्छन्। यता भान्जी हुनुहुन्छ मैयाको छोरी, दुईजनालाई चक्लेट किनि। ल हात समातेर, ल दुईजना हात समातेर छिटो, ल चक्लेट किनिदिन्छु। ल ल आइस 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 आइस। ल दुईजनालाई अब दुईजनाको मिलन बनाइदिनु पर्छ, झगडा गरेको गर्दा। ल भयो, चुप लाग, चक्लेट किनिदिनु पर्यो अनि भुलाउनु पर्यो। के गर्ने? के त्यो चिप्स खाने हो भान्जी? त्यतिले पुग्छ?
ल नानीले जुस खाने, नाकदेखि सिगान बगान जुस। हामी चाहिँ पसल आएको छौँ, यहीँ नजिकैको पसल। हाम्रो पसलको साउजी यता हुनुहुन्छ। हेलो दिदी, के छ खबर?
ठिक छ।
अनि साउजी पनि हुनुहुन्छ, एकदमै मिल्ने मिलनसार। हामीलाई चाहिँ सुपथ मूल्यमा सामानहरू दिनुहुन्छ, साथै हामीलाई उधारो पनि दिनुहुन्छ है। हेलो उहाँ चाहिँ एकदमै राम्रो।
उधारो पनि दिन्छ।
त्यही भएर यसो भिडियो बनाइदिएको, बनाम भनेको त बनाम बनाम भनेर नि यसरी भिडियो बनाएकै साथीहरू। सो बाई बाई गरिदिनु।
बाई बाई, अहिलेलाई बाई भन्दिनँ।
आइराख्ने हो र के भन्ने हो कि? ल बाई गरिदिनु, बाई गयौँ ल। हेलो हेलो हेलो, के किनिदिनु भयो माइले मामुले? अबानजी त्यो चिप्स चाहिँ त्यत्रो धेरै को कोलाई हो?
दादा बहिनी म।
ए हो र। अनि बहिनीले यहाँ जुस पनि खाने, त्यो जुस चाहिँ सबले सेयर गरेर खानुपर्छ है, किनभने जुस धेरै खानुहुन्न चिसोमा। ओके डन छ। अब दुईजना मिल्ने, दिदी बहिनी मिल्ने हस्, मिलेर बस्ने हस्। यी दादा पनि आइहाल्नुभयो, यहाँ कम थाहा पाइहाल्नुहुन्छ फेरि के के किने खानु भनेर। ल दादाले दिने एउटा,
एउटा फारिदिनु माई।
किन हो त्यही दिन्न, त्यो चाहिँ आफूले खाने, यो उ गरेर लग्ने एउटा।
एउटा
खै मामुहरू, हामी मामुहरू खै
के त चोकमा गएन नि तपाईँसँग?
मैयाहरू सबै हामी मिलेर उहाँ चोकमा जाने भनेको नानीहरूसँग। नानीहरूलाई मिलाउनुलाई मैले झगडा गरेको, मिलाउनुलाई यहाँ पसलमा लगेको त म यहाँहरू गइसक्नु भइरहेछ। अनि फोन गर्नुभयो मलाई, म यहीँ पसलमा छु भनेको, म त आउनुहुन्छ भनेको त घरदेखि गइसक्नु भइरहेछ। हे भगवान्, अब फटाफट दौडेर जानुपर्छ है भेट्न मामुलाई। यता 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 लाउनु। म यहाँ उता पुग्नुपर्छ। हामीले चाहिँ उतै कुदेर म यहाँ चाहिँ कहाँ पुगिसक्नु भनेर जोरले कुदिराख्नु भएको थियो क्या। हामी त्यहाँ पसलमा थियौँ के,
हेर्छु त्यहाँ नम्बरमा कति बेरसम्म कुरिम कुरिम त्यहाँ उभिएर नम्बर फोन गरेर यहाँ फोन गरेर मागेर फोन गरेको मैले भर्खर आइरहनु भएको छ।
अनि त्यहाँभित्र छिर्नु पर्दैन। मलाई यस्तै गर्नुहुन्छ जस्तो लाग्यो। कुनै पसलमा छिर्नुहुन्छ नि, मेरो नम्बर त थाहा छैन, आफ्नो नम्बरमा फोन गरेर फेरि मलाई फोन गरेर यसरी भेट्नु पर्यो।
यस्तो जाडोमा किन जुस कुर्याएको नि?
लास्टमा झन्डै यहाँ मान्छे हराएको। हाम्रो यो सधैँको जस्तै थानकोटको पसल सबै चिज पाउँछ। यहाँ आयौँ, मैयाले छान्दै हुनुहुन्छ। अब लुगा पनि हेर्छौँ नानीको लागि, सानो नानीको भोलिको बर्थडेको लागि लुगा किन्न आएको हामी चोकमा। अब हेरौँ के के लग्छौँ।
के लाउनु पर्यो एउटा?
पहिला सुरुमा यहाँ ठुलो मान्छेलाई हेरौँ, त्यसपछि सानो मान्छेलाई हेर्नुपर्छ।
आऊ छोरी, नानी, अर्को पनि आऊ।
सानो आऊ, दुईजनाको मिलन भइसक्यो क्या अहिले। यहाँ छन् टोपीहरू।
एउटा ल्याउँछु
उ त्यो नानीलाई लुगाहरू कस्ता कस्ता छन् यो नानीलाई बर्थडेको लागि। हामीले यो पसलमा सामान किनेनौँ, अब अर्को पसल जाने। आइस सानी, मैले चाहिँ एउटा ट्राउजर लिनु, अरूले केही पनि नलिएको।
सेटमा आएको।
फेरि हामी यस्तै अर्को पसलमा आयौँ।
ए मलाई नदेखानु पछि
मैया लुगा चेन्ज गर्दै हुनुहुन्छ, जहाँ गयो मैयाले लुगा किन्दै हुनुहुन्छ के।
नभन्नु न भाइ,
हामीले चाहिँ यो हेर्न लागेको नानीलाई बर्थडेमा अलिकति उज्यालो राम्रो किनौँ भनेर हो, अरू त छैन हौ साथीहरू।
दिन्छ है, 18 हुन्छ। अब म यत्रो किन्छु
यस्तै छ आजभोलि लुगाहरू कति महँगो साथीहरू। त्यसमा पिङ निकाल्नु न, पिङ एउटा यो छ, हेर्नु है नि साथीहरू,
केही छ अलिअलि पिङ जस्तो।
यो सबैभन्दा ठुलो साइज निकाल्नु है। एउटा यो, एउटा यो, कुन राम्रो छ हेर्नु त। भोलिको बर्थडेको लागि नानीलाई हाम्रो यो सामान मैयाले पनि किन्नुभयो। फेरि हामी अर्को पसलमा आयौँ
व्हाइट भएपछि अलिक ठुलोमा छैन,
फ्रक खोज्न।
त्यो त पातलै हो कि।
हजुर
यो के यो नानी?
के भयो कठै के लुगा किन्न आउँथ्यौ नि, बडै हैरान। बच्चाहरू फेरि चक्लेट खाने भनेर उता पसलमा छिरेछन्। सामान यति किन्ने हो भने जस्तो त ठिक ठिकै छ, तर अझै भने जस्तो एउटा दुईटा लुगा किनिदिनु पर्ने कि नानीलाई चाहिँ। भोलि स्कुलमा पनि लगेर जानुपर्छ, अनि घरमा पनि केक काट्नको लागि लुगा किनिदिने भनेको। एउटा चाहिँ पायौँ, एउटा चाहिँ पाएन। अब रात पर्न लाग्यो, अनि मैयाको घरमा काम छ, त्यही भएर जानुपर्ने हुन्छ। हामीले चाहिँ अझै सपिङ सकेको छैन। मैयाहरू चाहिँ घर गइसक्नुभयो, म चाहिँ यता मार्टमा आएको छु नानीको लागि ह्याप्पी बर्थडेको सामान किन्न। हेर्नु त यस्तो मजाको छ। के के लग्छु, के लग्ने होला सानी? यो क्यान्डी लग्ने हो।
साथीहरू हामी चाहिँ आउँदासम्म यस्तो रात परिसक्यो है, तर धेरै चाहिँ बजेको छैन, 6 बज्दैछ होला। अनि म यहाँ चाहिँ अघि नै आइसक्नुभयो, हामी चाहिँ आमा छोरी भर्खरै आउँदैछौँ। अब नानीको भोलिको बर्थडेको लागि तयारी गर्नलाई लुगाहरू बेलुनहरू सबै किनौँला भनेर, तर एक जोड लुगा त पायौँ, तर अर्को पनि किन्ने भनेको अब दुई दुई ठाउँमा बर्थडे मनाउनु पर्छ नि त, त्यही भएर यसपालिदेखि नानीलाई स्कुल पठाएको, त्यही भएर नानीको चाहिँ यसपालि फर्स्ट बर्थडे स्कुलमा, त्यही भएर मनाउनु पर्यो। अनि स्कुलमा पनि अब मनाइराख्नुहुन्छ सबैजनाको, नानीको पनि मनाउनु पर्छ। अनि पछि चाहिँ के हुन्छ कस्तो हुन्छ, अब फर्स्टमा चाहिँ मनाइदिउँ, अनि घरमा पनि मनाउनु पर्छ, त्यही भएर दुई जोड लुगा चाहिएको। अनि एक जोड चाहिँ पायो, एक जोड पाएन, अब एक जोड खोज्नलाई भोलि नै जानुपर्छ। मैयाहरू अघि नै आउनुभयो, हामी त भर्खर आउँदैछौँ। अब अरू सामान लिन अब भोलि न्यु रोड असनतिर जाने कि भन्ने कुरा भइरहेछ, अब हेरौँ के के हुन्छ। अनि मैले लाफिङ पनि लिएको छु नानीलाई, नानीले खाने भनेर, मैले चाहिँ खाएको छैन। अब यहाँ लाफिङ छ, घर गएर लाफिङ खानुपर्छ। सो घरमै गएर भेटौँला है। यस्तो राति भएछ, नानी फेतर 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 हिँडिरहन्छ। सानी बाई बाई, ल हिँड, चुइगम खाँदै हिँडिराख्नु। साथीहरू हाम्रो यो लाफिङ चाहिँ फर्स्ट टाइम खान लाग्यो। अनि मेरो छोरी चाहिँ ट्युसन जान्छन् बेलुका बेलुका, ट्युसनदेखि आइसकिन्। अनि सुडक नखाने यो लाफिङ फर्स्ट टाइम हातैले यस्तो छ लाफिङ, झोल लाफिङ। ल चेस चेस कति हो।
के हो यो?
यता मेरो बुढा एउटा खानु, एक पिस नखानु, आधा खानु न त, हेलो भन्दिनँ न त उता
के हो? मने खाने। भर्खर खाएर। हेलो।
अफिसदेखि आइसक्नु भयो। नानी मिठो लाग्यो तिमीलाई?
पुरै पिच्काएछ गाइस।
झोल पनि मिठो, फर्स्ट टाइम खाएको, चटपटे लाग्यो। खाऊ, म खास नानीको लागि ल्याइदिएको। अघि भर्खर थपथप पार्नु त नानी चाहिँ आएर मस्तले सुतिन्, रुँदैछ नानीले। अहिले चाहिँ बेलुका भइसक्यो, अब खानासाना बनाएर खानुपर्छ। तिमीले बदाम खाँदैन,
भित्र भएको बजाउन चाहन्छु न।
खाऊ। त्यस्तै खाने हो सबै, खाना खाने होइन। सो अघि नै चाहिँ मैले चोकदेखि के के दिएँ देखाउँछु है हजुरहरूलाई। यो नानीले चिसोमा लाउने जुत्ता एकदमै के भने अप्सनहरू एकदमै धेरै थियो यो जुत्ताहरूको, तर मैले चाहिँ यही जुत्ता लिने कोसिस गरेँ। यो पुरानो खालको डिजाइनको हो, यो चाहिँ एकदमै तातो हुन्छ कि भित्र खप्पै परेर। अनि सो मैले चाहिँ यो जुत्ता सानो नानीलाई ल्याइदिएको छु पिङ्क। अनि नानीलाई यो सुरुवाल, यो पनि सानो नानीलाई पिङ्क, किनभने नानीको हो नि त बर्थडे। अस्ति न ठुलो नानीको थियो भने अहिले सानो नानीको बर्थडेको लागि पिङ्क पिङ्क ड्रेस ल्याइदिरहेको छु, यो पिङ्क ड्रेस।
भोलि बाबा ह्याप्पीको बर्थडे के?
सो मैले चाहिँ अर्को ड्रेस पनि लिने भनेको थिएँ, यो चाहिँ स्कुल जाँदाखेरि लगाउँछ कि होइन, हुन्छ। अनि बेलुकाको बर्थडेको लागि चाहिँ किन्नु पर्नेछ।
खै डुङ्ग्री
सो हेरौँ कस्तो किन्छौँ। यो चाहिँ म स्कुल लगाएर पठाइदिन्छु। यति हो किनेको। अनि क्यान्डलहरू लिएर आएको छु, धेरै लिएको छैन क्यान्डल।
खै म लिएर।
म हेर्छु मामुले के गर्छु हेर्छु यता हो।
अनि अब बेलुनहरू सबै भोलि नै किन्ने भनेर अघि नै देखाइसकेको छु मैले किन्दाखेरि।
अनि बेसी मलाई चाहिँ पेन किन्नु भएको उहाँले बुलेट, अनि यो लाइट बुलेट हो, बट्टै पनि किनिदिनु भएको, राम्रो छ।
पेन ल्याइदिनुपर्छ भन न, म राम्रो छ।
ए मामु गइदिन्छ।
कस्तो महँगो हो साथीहरू आजभोलि, के भएको?
ए नै के गर्दैछ?
पेन 100 रुपियाँको पेन हो, अनि यो बुलेट पनि 100 रुपियाँको, अझ योभन्दा पनि महँगो महँगो हुन्छ होइन?
नुनु भन्थ्यो नुनु भन्थ्यो नै के गर्नु
रियलमा त 150मा आउने हो।
भन्छ।
50 रुपियाँको बुलेट पनि छ, त्यो चाहिँ 50 रुपियाँको पेनमा 50 रुपियाँको बुलेट, 100 रुपियाँको पेनमा 100 रुपियाँको बुलेट हो कि खासमा। के गर्दा
भित्रको चाहिँ कस्तो घुस्ती घुस्दैन है।
जसले यो खाउनु पहिला खान्न
ए ल उठ नानीहरू हो क्या सुन्नु एकछिन यसलाई बोलाउ त।
खै।
मुख हेरेर यसको बा
उनी गरेको छैन।
के गरे खाने?
घुसाउनु पर्छ कि?
मामुको आहा भोटो किनिदिएछ बाबाले। यो कसको फटा? यो कसको हो? ए बाबाको।
सानीको सानीको
कस्तो हाड हो गाइस।
बेलुका बेलुका सुतेर अनि निद्रा पनि पुरा हुन्न अनि यस्तो रुने। अब यो नानीको ठुलो नानीको बर्थडेको के अरे के भन्छ यसलाई,
गाइस म चाहिँ भर्खर आएँ। झिरझिरे।
ठुलो नानीको बर्थडेको के पो यो सजाउने कुरा यो चाहिँ छुटेकै छैन। सानो नानीको बर्थडे आउन लागिसक्यो। अब सानो नानीको बर्थडेमा कस्तो हाल्ने हो थाहा छैन, कि यहीले काम चलाउने हो के गर्ने हो थाहा छैन। गाइजहरू हजुरहरूले भनिदिनु पर्यो। अब आजको भिडियो यस्तै ऱ्यान्डम भिडियो भयो, थोर थोरै गरेको भिडियो। अनि के भन्ने अब यति यति नै गर्नुपर्छ कि क्या हो। अहिले भिडियो चाहिँ अहिले एकछिनमा इन गरौँला है। सानी के हो आँखा किन त्यस्तो गरेर निन्द्रा लाग्यो हो? तिमी भर्खर सुतेर उठ्या होइन? एकछिन अगाडि उठेको, उठेर माम खाएको, निन्द्राकै झोकमा माम खाएको होइन हो सानी? दिदी खै नुनी गरिसक्नुभयो? तिमी नुनी नगर्ने हो? अनि सानीको भोलि birthday, happy birthday to you, happy birthday to you Sani, thank you भन्दैछ न। सानीलाई एडभान्समा ह्याप्पी बर्थडे टु you.
मामु
हजुर। ए अब तिमी त्यस्तै तिमीले समातेर गरस्।
हाई।
अस्ति न के नानीको बर्थडेमा, उसको दिदीको बर्थडेमा झिरझिरे चाहिँ आरुषीले सामान दिन अरे, दिदीले सामान दिन अरे उसलाई। अनि दिदीले सामान दिन्न भनेर उसलाई पिर परिरहेछ। अब अस्ति दिदीको बर्थडे थियो, अब चाहिँ हजुरको बर्थडे हस्।
Mommy, people,
ए अनि सानीले झिरझिर समाउने अनि ह्याप्पी बर्थडे गर्ने हस्।
Mom,
हजुर। गिफ्ट पनि के हो साथीहरू, यस्तो 3 वर्षको मान्छेले पनि गिफ्ट भन्न कतादेखि सिकेको? हे भगवान, हस् हस्, गिफ्ट पनि पाने, गिफ्ट पनि पाने हस्। Okay okay, happy birthday to you.
Okay.
सानीलाई एडभान्समा happy birthday to you.
Mamu, Mamu,
हजुर। ए ओके, भोलि सानीको बर्थडे धुम धडाका मनाउनु पर्छ, स्कुलमा पनि मनाउनु पर्छ, घरमा पनि मनाउनु पर्छ। हस् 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 हजुर।
Mom,
ओके, त्यस्तो गर्ने ल। सानी Thank you भन हस्।
हजुर। Thank you, Mamu.
म ह्याप्पी बर्थडे भन्छु, तिमी thank you भन हस्। ल, ह्याप्पी बर्थडे टु you. खै ताली बजाउने, ताली बजाउने, ताली बजाइदिएछौ, ताली मेरो बाबा। ल, happy birthday to you, happy birthday to you, happy birthday Sani, happy birthday to you.
Thank you, Mamu.
ये ए कस्तो मायालु हो र मेरो छोरी, कति ज्ञानी है सानी, कस्तो ज्ञानी छिन् कि मेरो सानी त कतिखेर त। ल ल, यति भन्दै साथीहरू, अब आजको भिडियो चाहिँ मेरो कस्तो कस्तो भयो। भिडियो चाहिँ अब नर्मल भिडियो भएको छ। अब मजाले सपिङ गर्ने अनि त्यसपछि बेलुनहरू सबै किन्ने, हजुरहरूलाई देखाउने भनेर चाहिँ आजको भिडियो स्टार्ट गरेको थिएँ, तर त्यस्तो सम्भव भएन। अलिअलि लुगा किनेर लिऊँ, त्यति भए पनि त अलिक कम भयो भोलिको काम। अनि यही हो आजको भिडियो अब यस्तै भयो। भोलिको भिडियो चाहिँ हेर्न नछुटाउनु होला। भोलि चाहिँ मेरो छोरीको बर्थडे, सो बर्थडे चाहिँ एकदमै रमाइलो गर्नुपर्छ।
Mommy finger, mommy finger.
अब सानो बच्चाको चाहिँ एकदम राम्रोसँग मनाइदिने भन्ने सोच हो, त्यही भएर सो यति भन्दै सानी, सो यति भन्दै आजको ल एकैछिन मामु बोल्नुहुन्छ है।
So,
सो यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा भन्दै बाई बाई, बाई बाई सानी, बाई बाई, गुड नाइट।